नमस्ते, नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आजको यस भिडियोमा विभिन्न प्रतियोगिता परीक्षाको लागि अति उपयोगी महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू आज यस भिडियोमा तपाईहरुलाई लिएर आएको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो कृपया स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई तपाईहरुलाई कस्तो लाग्छ यो भिडियो कृपया कमेन्ट गरेर बताउनुहोला। र अहिलेसम्म हाम्रो educational channel doctor GK Nepal YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब कृपया गरिदिनुहोला। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो स्टार्ट गरौँ। आजको पहिलो क्वेसनमा रहेको छ विद्यार्थी भाइ बहिनीहरू, राणाकालीन समयमा मर्मत सम्भारको कार्य कुन अड्डाले गर्थ्यो? यसको राइट एन्सर हुन्छ छेबडेल अड्डा। है, यसको राइट एन्सर हुन्छ छेबडेल अड्डा। त्यस्तै गरेर 2 नम्बरको क्वेसनमा रहेको छ, नेपालको कुन पुललाई ओन पिलर ब्रिज भनी चिनिन्छ? नेपालको कुन पुललाई ओन पिलर ब्रिज भन्ने र चिनिन्छ? यसको राइट एन्सर हुन्छ कर्णाली पुल। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू 3 नम्बरको क्वेसनतिर हेरौँ। 3 नम्बरमा रहेको छ, कुन सङ्गठनलाई सार्क र एसियनको पुलका रूपमा चिनिन्छ? यसको राइट एन्सर हुन्छ भिमस्टेक। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, नेपालको चेरापुन्जी भन्नाले कुन ठाउँलाई बुझिन्छ? यसको राइट एन्सर हुन्छ पोखरा। त्यस्तै गरेर अर्को क्वेसनतिर जाउँ। अब अर्को क्वेसन रहेको छ, माछा पालनलाई सिलिकल्चर भनिन्छ भने मौरी पालनलाई के भनिन्छ? है, ध्यान दिएर सुन्नुहोला। माछा पालनलाई पिसिकल्चर भनिन्छ भने मौरी पालनलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ एपिकल्चर। त्यस्तै गरेर अर्को क्वेसन, रेशम खेतीलाई सेरिकल्चर भनिन्छ भने अङ्गुर खेतीलाई के भनिन्छ? भेनिकल्चर हुन्छ। यसको राइट एन्सर हो। अर्को क्वेसन छ, नौलखा मन्दिर भन्नाले कुन मन्दिरलाई चिनिन्छ? यसको राइट एन्सर हुन्छ हाम्रै धनुषा जिल्लामा रहेको जनकपुरको जानकी मन्दिर। है, हाम्रो मधेसीहरूको लागि जहाँ सीता मैया है, त्यस जनकपुरमा सीता मैयाको जन्म भएको थियो। है, यसको राइट एन्सर जनकपुरको जानकी मन्दिर हुन्छ। अब अर्को क्वेसन, 4 शहीद मध्ये सबभन्दा पहिला मरिने शहीद को हुन्? यसको राइट एन्सर हुन्छ शुक्रराज शास्त्री। यसमा भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरू झुकिने क्वेसन छ। 4 शहीद है, 4 शहीद जम्मा है, 4 शहीद त छँदैछ, तर नेपालको सबभन्दा पहिलो शहीद लखन थापा हुन्। तपाईहरुलाई भनिदिन्छ 4 शहीद मध्ये सबभन्दा पहिला मरिने, त्यसमा तपाईहरु पनि भन्न सकिन्छ लखन नै थापा हुन्छ, पक्कै पनि लखन थापा हुन्छ, तर यो गलत हुन्छ, किनभने लखन थापा त शहीद त हुँदै हुन्, लखन थापा त शहीद हुन्, तर त्यो त नेपालको पहिलो शहीद हुन्। तर यसमा चारवटा शहीद शुक्रराज, गङ्गालाल श्रेष्ठ, है दशरथ चन्द्र, यसमध्ये सबभन्दा पहिला मरिने शहीद शुक्रराज शास्त्री हुन्। यसको राइट एन्सर हुन्छ शुक्रराज शास्त्री। अर्को क्वेसनतिर जाऊ। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? यसको राइट एन्सर हुन्छ कास्की जिल्लामा। अब अर्को क्वेसन, जापानी भाषामा अनुवाद गरिएको पहिलो नेपाली कृति कुन हो? जापानी भाषामा अनुवाद गरिएको पहिलो नेपाली कृति कुन हो? यसको राइट एन्सर हुन्छ सेतो बाघ कृति। अब अर्को क्वेसन, रेड क्रसको रातो रङले के जनाउँछ? हे, रेड क्रसको रातो रङले के जनाउँछ? रातो रङले हुन्छ नि, त्यसमा चिन्ह त्यो केले जनाइन्छ यसमा भनेछ। यसको राइट एन्सर हुन्छ तटस्थता। अर्को क्वेसनतिर अब जाऊ विद्यार्थी भाइ बहिनीहरू, सर्पले जस्तै कान्चुली फेर्ने माछा कुन हो? सर्पले जस्तै कान्चुली फेर्ने माछा कुन हो? यसको राइट एन्सर हुन्छ डल्फिन। अर्को क्वेसन, नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनी कुन ठाउँलाई चिनिन्छ? नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनी कुन ठाउँलाई चिनिन्छ? यसको राइट एन्सर हुन्छ वीरगञ्जलाई। अर्को एन्सरतिर जाऊ। अब अर्को क्वेसनमा छ, मनकामना मन्दिरमा कुन जातिका व्यक्ति पुजारी हुने प्रचलन छ? मनकामना मन्दिरमा भनेको छ, तपाईहरु जात धेरै हुन्छ नि, त्यसमा भनेको छ मनकामना मन्दिर छ नि, त्यसमा कुन जाति छ त्यसमा पुजारी पूजा गर्ने चलन छ। है, कुन जातिलाई पुजारीको रूपमा लिने गरिन्छ? यसको राइट एन्सर हुन्छ मगर जाति। मगर जातिलाई पुजारीको रूपमा लिने गरिन्छ मनकामना मन्दिरमा। अब अर्को क्वेसनतिर जाउँ, भारत र बङ्गलादेशको राष्ट्रिय गीतका रचनाकार को हुन्? यो भिभिआई हो, यसमा है। क्वेसन तपाईहरुले धेरै पटक पनि पुछ्न सकिन्छ, सोध्न सकिन्छ। तपाईहरुले यो अलि ध्यान दिएर सुन्नुहोला। भारत र बङ्गलादेशको राष्ट्रिय गीतका रचनाकार को हुन्? यसको राइट एन्सर हुन्छ रविन्द्रनाथ टैगोर है, रविन्द्रनाथ टैगोर। अब छ अर्को क्वेसन, संसारको कलिलो सेनापति भनी कसलाई चिनिन्छ? संसारको कलिलो सेनापति भनी कसलाई चिनिन्छ? यसको राइट एन्सर हुन्छ नेपोलियन बोनापार्ट है, नेपोलियन बोनापार्ट। त्यस्तै गरेर अर्को क्वेसनतिर अब जाउँ। महेन्द्र राजमार्गले कति जिल्लालाई छोएको छ? महेन्द्र राजमार्ग छ नि, त्यो कतिवटा जिल्ला छोएको छ अथवा त्यो कतिवटा जिल्लामा टाँसी छ त्यो भनेको छ। महेन्द्र राजमार्गले कति जिल्ला छोएको छ है, टच गरिएको छ 21वटा, त्यसमध्ये तराईका 29 र पहाडका 2 है। यसरी तपाईँहरू भन्छ 21वटा तपाईँहरू भनिदिन्छ कुनैमा पनि छ। महेन्द्र राजमार्गले 21वटा जिल्ला छोएको छ भने तराईमा कति र पहाडमा कतिवटा जिल्ला छोएको छ त्यसमा दिनु होला। त्यसको उत्तर हुन्छ तराईमा 19वटा र पहाडमा 2वटा है। अब विद्यार्थी भाइ बहिनी अर्को क्वेसन, लाल मोहर लगाउने चलन कसको पालादेखि चलेको छ? लाल मोहर लगाउने चलन कसको पालादेखि चलेको छ? यसको राइट एन्सर हुन्छ पृथ्वीनारायण शाह है, पृथ्वीनारायण शाह एकीकरणको समयदेखि। त्यस्तै गरेर अब लुम्बिनीमा नवनिर्मित मायादेवी मन्दिर सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? लुम्बिनीमा नवनिर्मित मायादेवी मन्दिर सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? यसको राइट एन्सर हुन्छ विक्रम सन् 2060 साल जेठ 2 गतेदेखि। अब अर्को क्वेसन, पर्वतारोहणमा 7500 मिटर भन्दा माथिको भूभागलाई के भनिन्छ? पर्वतारोहणमा 7500 मिटर भन्दा माथिको भूभागलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ डेथ जोन। त्यस्तै गरेर अर्को क्वेसनतिर जाउँ। पृथ्वीको आकाश निलो देखिन्छ भने चन्द्रमाको आकाश कस्तो देखिन्छ? यसको राइट एन्सर हुन्छ कालो। पृथ्वीको आकाश निलो देखिन्छ भने चन्द्रमाको आकाश कालो देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को क्वेसन, कुन रुखलाई औषधिको वृक्ष भनी चिनिन्छ? कुन रुखलाई औषधिको रूपमा भनेर चिनिन्छ, औषधिको रुख भनेर चिनिन्छ? यसको राइट एन्सर हुन्छ निमको रुख है। निम धेरै कुरामा है धेरै कुरामा यो काम दिन्छ। निम धेरै बिमारीहरूको लागि यो अति उपयोगी हुन्छ निम है, निमको रुख। अब अर्को क्वेसन, मानिस जन्मेदेखि कहिले नबढ्ने अङ्ग कुन हो? यो त सबैलाई थाहा होला। मानिस जन्मेदेखि कहिले नबढ्ने अङ्ग सब कुन हो? यो त सबैलाई थाहा होला, छैन भने है यसको राइट एन्सर हुन्छ आँखा है, आँखा बढ्दैन जन्मदेखि नै। अब संसारको सबभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? संसारको सबभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? यसको राइट एन्सर हुन्छ भटमास है, संसारको सबभन्दा पुरानो अङ्ग हो भटमास। त्यस्तै गरेर अर्को क्वेसन छ, छाडा गाई वस्तु थुन्ने है, छाडा गाई वस्तु थुन्ने घरलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ कान्जी हाउस। त्यस्तै गरेर अर्को विद्यार्थी भाइ बहिनीहरू अर्को क्वेसन, भगवान गौतम बुद्धले लगाउने वस्त्रलाई के भनिन्छ? भगवान यसमा भनिन्छ विद्यार्थी भाइ बहिनीहरू नझुकुने होला, भगवान गौतम बुद्ध छ नि, त्यो भगवान गौतम बुद्धले लुगा है पोसाक लगाउने गर्छ नि, त्यो पोसाकलाई के भनिन्छ है? त्यसको पोसाकको नाम पनि होला नि, त्यो पोसाकको नाम के छ? यसको राइट एन्सर हुन्छ है चिवर है। अब अर्को विद्यार्थी भाइ बहिनी अर्को क्वेसन, दाजुले भन्दा पहिले बिहे गर्ने भाइलाई के भनिन्छ? परिव्यक्ता है, परिव्यता। त्यस्तै गरेर अर्को गैडाको है, यसमा भनिन्छ गैडाको खागबाट निर्मित पिर्तीलाई तर्पण दिने भाँडोलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ खगौतो। त्यस्तै गरेर अर्को क्वेसन, विश्वको सबभन्दा व्यस्त हुने बन्दरगाह कुन हो? विश्वको सबभन्दा व्यस्त हुने बन्दरगाह कुन हो? यसको राइट एन्सर सिङ्गापुर बन्दरगाह। त्यस्तै गरेर बेलायती राजकुमारी डायनाको अन्तिम संस्कारको बेला लगाए है गाएको गीत कुन हो? है यसमा भनिन्छ बेलायती राजकुमारी थियो नि, बेलायतको राजकुमारी, त्यो है त्यसको अन्तिम संस्कारको बेला है, त्यो जुन बेला त्यसको निधन भएको थियो त्यस बेला गाएको थियो गीत, त्यो गीत कुन हो? यसको राइट एन्सर हो क्यान्डल इन the wind है, क्यान्डल इन the wind. त्यस्तै गरेर अर्को, सबभन्दा लामो आयु भएको स्थल प्रणाली कुन हो? यो त सबैको थाहा होला। र कति वर्ष है? यसको राइट एन्सर हुन्छ कछुवा, र कछुवा 300 वर्ष बाँच्छ है, 300 वर्ष। अब अर्को क्वेसन, मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? है, मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? यसको राइट एन्सर हुन्छ लेबनान है। अर्को क्वेसन, अजर भन्नाले कहिल्यै बुढो नहुने बुझिन्छ भन्ने अमर भन्नाले के बुझिन्छ? कहिल्यै नमर्ने, यो त सबैलाई थाहा होला। अब अर्को क्वेसन, आधा फाटेको आधा सधे वस्तुलाई के भनिन्छ? अर्घानो है, अर्धानो। त्यस्तै गरेर दाउराको खलियो भए जस्तै निगालाको के हुन्छ? यसको राइट एन्सर झाङ। त्यस्तै गरेर है नाप जाँच गर्ने नसकिनेलाई अपरिमेय भनिन्छ भने जित्न नसकिनेलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ अजेय है, अजेय, अथवा यसलाई अर्को भनिन्छ भने अजेय अर्को छ है अपराजय है, अपराजय है, अजेय र अपराजय, जित्न नसकिने भन्छ नि, यो पराजित भएर आयो है, यो अपराजित है, त्यस्तै छ यसमा भनेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, शाश्वत भन्नाले के भनिन्छ यसमा भनेको छ यो क्वेसनमा शाश्वत भन्नाले के बुझिन्छ? यसको राइट एन्सर हुन्छ सधैँभरि है रहिरहने है, सबै दिन रहिरहने भनेको छ। बनकरिया जातिको प्रमुख वासस्थल कुन जिल्लालाई मानिन्छ भनेको छ। यसको राइट एन्सर छ मकवानपुर। अब अर्को क्वेसन, कुन वाद्ययन्त्रलाई क्विन अफ the instrument भनिन्छ? यसको राइट एन्सर भायोलिन है, भायोलिन। त्यस्तै गरेर अर्को 2064 सालको संविधान सभाको निर्वाचनमा कतिवटा निर्वाचन क्षेत्रमा विद्युतीय मतदान उपकरणबाट मतदान गरिएको थियो? यसको राइट एन्सर हुन्छ 1 र काठमाडौँ क्षेत्र नम्बर 1 मा है। अब अर्को क्वेसन, नेपाल बाहेक शनिबार बिदा दिने चलन कुन राष्ट्रमा छ? है, नेपालमा त छँदैछ शनिबारको बिदा दिने चलन, तर त्यसमध्ये अरू कुन राष्ट्रमा छ भनेको छ। यसको राइट एन्सर इजरायलमा। इजरायलमा पनि शनिबारको दिन बिदा दिने गरिन्छ। अब अर्को क्वेसनतिर विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा कडा धातु कुन हो? यसको राइट एन्सर हुन्छ हिरा है। नाङ्लोको वरिपरिको बिटलाई के भनिन्छ? नाङ्लोको वरिपरिको बिटलाई के भनिन्छ? यसको राइट एन्सर कुटुलो। अर्को, पेटमा दाँत हुने जनावर कुन हो? यसको राइट एन्सर हुन्छ गङ्गटो है, गङ्गटो। पोथी कोइलीलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ कादम्बरी। त्यस्तै गरी मान्छेको जस्तै है हस्तरेखा भएको जीव कुन हो? यसको राइट एन्सर हुन्छ ओराङओटान। त्यस्तै है ओराङओटान। त्यस्तै गरेर बालीनाली जोगाउन खेतबारीमा है, बालीनाली जोगाउन खेतबारीमा ढकियाइने है डढियाइएको मान्छे आकारको पुतलालाई के भनिन्छ भनेको छ है। बालीनाली जोगाउन खेतबारीमा डढियाइएको मान्छेको आकारको पुतलालाई के भनिन्छ? पुतलालाई के भनिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ जुलुङ्गो। र अर्को छ जुलुङ्गो पनि हुन्छ र अर्को है बुख्याचा है। त्यस्तै गरेर मानिस जस्तै हाँस्न सक्ने प्राणी कुन हो? हाँगा हुन्छ। यसको राइट एन्सर हुन्छ हाँगा। त्यस्तै गरेर अर्को क्वेसन, कुन गेमलाई रोयल गेम भनिन्छ? यसको राइट एन्सर हुन्छ चेस। चेस गेमलाई रोयल गेम भनेर बुझिन्छ है। अब अर्को क्वेसन, सर्वप्रथम जय नेपाल शब्द प्रयोग गर्ने व्यक्ति को हुन्? वाह, कति राम्रो कुरा भनेको छ। सर्वप्रथम जय नेपाल है, कमिङ ग्रेटर नेपाल, सर्वप्रथम जय नेपाल शब्द प्रयोग गर्ने व्यक्ति को हुन्? यसको राइट एन्सर हुन्छ शुक्रराज शास्त्री है, शहीद हुनु है। शुक्रराज शास्त्री शहीद हुन् र सबभन्दा पहिला यो मरेको थियो, निधन भएको थियो, यो सबभन्दा पहिला मारेको थियो शुक्रराज शास्त्रीलाई है। त्यसैले शुक्रराज शास्त्री र शुक्रराज शास्त्री सर्वप्रथम जय नेपाल शब्द बोलेको थियो है विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू अर्को क्वेसनतिर जाऊ। दुई हात प्रयोग गरी बजाइने आवाजलाई ताली भनिन्छ है। यो त सबैजना बुझ्नुहुन्छ है। दुई हात प्रयोग गरेर बजाइने, तपाईँहरू आफ्नो स्कुलमा पनि बजाइन्छ यो है। दुई हात प्रयोग गरेर बजाइने आवाजलाई ताली भनिन्छ भने दुई औला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ है? दुईवटा फिङ्गर है, दुईवटा औला प्रयोग गरेर यसको राइट एन्सर हुन्छ चुटकी है। दुईवटा औला है प्रयोग गरेर बजाइने चुटकी हो है। अब अर्को क्वेसनतिर जाऊ। सबभन्दा धेरै आँखा भएको जीव कुन हो है?
सबैभन्दा धेरै आँखा भएको जीव पुतली हो विद्यार्थी भाइ बहिनीहरू। अब अर्को, सेतो रगत भएको जीव कुन हो? यसको राइट एन्सर हुन्छ साङ्लो। त्यस्तै गरेर टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? हे यो धेरै महत्त्वपूर्ण हो। टाउकोमा नै गर्भधारण हुन्छ त्यो कुन जीव हो? यसको राइट एन्सर उडुस है, उडुसको टाउकोमा गर्भधारण हुन्छ है। अब अर्को, सर्प नपाइने देश है आइसल्यान्ड हो भने लामखुट्टे नपाइने देश कुन हो? फ्रान्स हो है। फ्रान्स। सबभन्दा कठोर कानुन भएको देश कुन हो? यो प्रश्नको तपाईँहरू कमेन्ट गरेर बताउनुहोला। सबभन्दा कठोर कानुन भएको देश कुन हो? यो एन्सरको तपाईँहरू कमेन्ट गरेर बताउनुहोला यो एन्सर है। अब अर्को छ विद्यार्थी भाइ बहिनीहरू, मानिस जस्तै रुने जीव कुन हो? है मानिस जस्तै रुने जीव कुन हो? यसको राइट एन्सर भालु। भालु जीव मानिस जस्तै रुने गरिन्छ। अब रिसाएको बेला रातो पसिना निकाल्ने जीव कुन हो? यसको राइट एन्सर हुन्छ गैडा। अब अर्को छ क्वेसन, जुम्ल्याहा सन्तानमा पाइने एउटै भिन्नता के हो? यसको राइट एन्सर हुन्छ औडाको छाप है, औडाको छाप। अब सम्भोग पश्चात है, सम्भोग पश्चात आफ्नो भालेलाई मारेर खाने जीव कुन हो? यसको राइट एन्सर हुन्छ माकुरो। अर्को छ, लासलाई घाटमा लैजाँदा बाटामा छरिने वा शवका छातीमा राखिने धान, चावल, लाभ आदिलाई के भनिन्छ भन्नुभएको छ। यसको राइट एन्सर हुन्छ बुर्की। त्यस्तै अर्को क्वेसन छ, नेपाल र भारतपछि धेरै हिन्दूहरू भएको देश कुन हो? यसको राइट एन्सर हुन्छ फिजी र मोरिसस। हे विद्यार्थी भाइ बहिनीहरू, यसको राइट एन्सर हुन्छ फिजी र मोरिसस। विद्यार्थी भाइ बहिनीहरू, भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला म तपाईँहरूलाई फेरि अनुरोध गर्दछु, तपाईँहरू अहिलेसम्म हाम्रो educational channel doctor GK Nepal YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तपाईँहरू हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब कृपया गरिदिनु होला, किनभने तपाईँहरू यस्तै यस्तै क्विज भए भिडियो तपाईँहरू यो च्यानलमा तपाईँहरू पाउनुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरू अर्को क्वेसनतिर जाउँ है। दिनभरि सँगै बस्ने रात परेपछि भालेपछि छुटिने पक्षी है, पक्षी कुन हो? यसको राइट एन्सर हुन्छ चखेवा है, चखेवा। त्यस्तै गरेर अर्को, रोमन सङ्ख्यामा कुन अङ्क हुँदैन भन्नुभएको छ। रोमन सङ्ख्यामा कुन अङ्क हुँदैन? यसको राइट एन्सर 0। त्यस्तै गरेर अर्को क्वेसन, पुस्तकको सुरु वा अन्त्यमा राखिने खाली पन्नालाई के भनिन्छ? यसको राइट एन्सर फ्लाइलिफ है, फ्लाइलिफ। त्यस्तै अर्को, गाईबस्तुले बाली नाली खाए बापत तिरिने तिरो है, यसको बारेमा छ गाईबस्तुले बाली नाली है भन्नु, बाली नाली है, गाईबस्तुले बाली नाली खाए बापत है, खान्छ नि गाईबस्तु, त्यस्तै बाली नाली खाए बापत तिरिने है, तिरिने तिरोलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ अर्मल है, अर्मन भनिन्छ गाईबस्तु खाए बापत है। अर्को क्वेसन, महादेवको प्रिय वस्तु बेलपत्र हो है। महादेवको सबभन्दा प्रिय बेलपत्र हो त त्यो त सबैलाई थाहा होला, किनभने महादेवलाई केही चढाउन चढाउ तर बेलपत्र चढाउनु पर्छ है। महादेवको प्रिय वस्तु बेलपत्र हो भने उनका छोरा गणेशको प्रिय वस्तु के हो? यसको राइट एन्सर दुबो है, गणेशको है, गणेश भगवानको है सबभन्दा पूजा कुन देवतालाई गरिन्छ? सर्वप्रथम पूजा गर्ने देवता कुन हो? यसको राइट एन्सर हुन्छ के हुन्छ भने तपाईँहरू कमेन्ट गरेर बताउनु होला है। त्यस्तै गरेर गणेशको प्रिय वस्तु दुबो है। अब अर्को क्वेसन, आरामसँग बस्न हात्तीका पीठमा कसिने आसमान है, आसनलाई के भनिन्छ है? आरामसित बसिने पीठमा कसिने आसनलाई के भनिन्छ? यसको हुन्छ हौदा। त्यस्तै अर्को क्वेसन, खल्ला फिजिएर बगेको है, खल्ला फिजिएर बगेको तर्न सकिने ठाउँलाई के भनिन्छ? यसको राइट एन्सर जङ्गार। त्यस्तै अर्को क्वेसन, हरिहर क्षेत्र र आदि प्रयास है, हरिहर क्षेत्र र आदि प्रयाग भन्नाले नेपालको कुन तीर्थयात्रालाई तीर्थस्थल है, तीर्थस्थललाई जनाउँछ? यसको राइट एन्सर देवघाट। त्यस्तै गरेर अर्को क्वेसन, हात्तीमा चढेर लामो सिटको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालिएको छ भन्नुभएको छ। यसको है कहिले र कहाँ, यसको राइट एन्सर विक्रम सम्वत 1982 यो नेपालबाट खेल्न थालिएको छ। अब नेपालको पहिलो नहर कुन हो? यसको राइट एन्सर हुन्छ चन्द्र नहर, यो सप्तरीमा रहेको छ। अब चेपाङ जातिको मुख्य वासस्थल कहाँ हो? यसको राइट एन्सर मकवानपुर र धादिङ।
त्यस्तै अर्को क्वेसन, बुल एन्ड बियर है, बुल एन्ड बियर केसँग सम्बन्धित छ? यसको राइट एन्सर छ सेयर बजार है, सेयर बजार। त्यस्तै गरेर अर्को क्वेसन, नेपालमा औपचारिक रूपमा गर्भपतन सेवाको सुरुवात कहिलेदेखि भएको हो? यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2060 चैत्र 5 गतेदेखि भएको हो। त्यस्तै गरेर अर्को क्वेसन, क्रियापुत्री बस्ने ठाउँलाई के भनिन्छ है? क्रियापुत्री बस्ने ठाउँलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ कोरो है, क्रियापुत्री बस्ने ठाउँलाई कोरो भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को क्वेसनतिर जाऊ। अर्को क्वेसनमा रहेको छ, कपासभित्रको गेडालाई ज्यापु है, ज्यापु लप्सीभित्रको गेडालाई च्याम्टी भनिन्छ भने नासपत्तीभित्रको गेडालाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ भिनाजु है। कति राम्रो कुरा है, नासपत्तीभित्र रहेको गेडालाई भिनाजु भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को क्वेसन, चौरी गाईको पुच्छरको रौलाई अमर भनिन्छ भने घोडाको गर्भधनको रौलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ याल। त्यस्तै गरेर अर्को क्वेसनमा रहेको छ विद्यार्थी भाइ बहिनीहरू, गोडा बाँध्ने ठाउँलाई के भनिन्छ है? गोडा बाँधिन्छ नि त्यो जुन ठाउँमा, त्यो ठाउँलाई के भनिन्छ? यसको राइट एन्सर तबेला। तबेला ठाउँमा गोडा बाँधिन्छ, हर्ष। त्यस्तै गरेर अर्को क्वेसन, काखीको रौलाई जैरे र खुट्टाको बुढी औँलाको रौलाई छुसी है, छुसी, छातीको रौलाई जेठो दाई भनिन्छ भने नाकभित्रको रौलाई के भनिन्छ है? नाकभित्रको रौलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ सीमा। त्यस्तै गरेर अर्को क्वेसनतिर जाऊ। अब टोपीको माथिल्लो घेरालाई के भनिन्छ है? टोपीमा रहेको छ नि माथिल्लो घेरा, त्यसलाई के भनिन्छ? टोपीको माथिल्लो घेरालाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ चाउलो। त्यस्तै गरेर अर्को क्वेसन, दर्जीले लुगा सिलाउँदा औँलामा लगाइने औँठीलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ है अमलतुनो। त्यस्तै गरेर अर्को क्वेसन, कुराकानी गर्ने सिलसिलामा बारम्बार दोहोरिने शब्दलाई के भनिन्छ है? कुराकानी गरिन्छ नि, जुन एकपटक बोलिहाल्छ फेरि बोल्छ नि, त्यो शब्दलाई के भनिन्छ भन्नुभएको छ। यसको राइट एन्सर हुन्छ थेङ्गो है, थेगो। त्यस्तै अर्को क्वेसन, आफ्नो गुडामा फुल नपार्ने चरा कुन हो? यसको राइट एन्सर हुन्छ कोइली है, कोइली चरा हुन् नि, त्यो चरा आफ्नो गुडामा फुल पार्दैन है। त्यस्तै अर्को क्वेसन, जतिसुकै गर्मीमा पनि पसिना नआउने जीव कुन हो है? जतिसुकै गर्मीमा पसिना नआउने जीव कुन हो? यसको राइट एन्सर हुन्छ कुकुर है, कुकुरलाई जतिसुकै है त्यसलाई पसिना आउँदैन विद्यार्थी भाइ बहिनी। त्यस्तै अर्को क्वेसन, वर वधु बीच विवाहको कुरा मिलाउने व्यक्तिलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ लमी। वर वधुलाई है मिलाउने व्यक्तिलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ लमी है, लमी हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरेर अर्को क्वेसनतिर जाऊ विद्यार्थी भाइ बहिनीहरू। अर्को क्वेसन रहेको छ विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अर्को क्वेसन रहेको छ, त्यो कुन जीव हो है, त्यो कुन जीव हो, त्यो जीव पानी पिउने बित्तिकै त्यसको मृत्यु भइहाल्छ है। तपाईँहरू ध्यान दिएर सुन्नुहोला, त्यो कुन जीव हो, त्यो जीव पानी पिउने बित्तिकै त्यसको निधन भइहाल्छ। यो प्रश्नको उत्तर तपाईँहरू कृपया कमेन्ट गरेर बताउनुहोला। र अहिलेसम्म हाम्रो educational channel doctor GK Nepal YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब कृपया गरिदिनु होला। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो यति नै। धन्यवाद। जय नेपाल, जय मधेस।